हेलो गाइस, नमस्ते सबैजनालाई हैन। हामी चाहिँ फेरि ब्याक टु ब्याक भ्लगमा जोडियो हैन। नाति बाबु र बाजेको भ्लग फेरि आउँदैछ। यो भ्लग चाहिँ सफल आजै हाल्ने हो नि त, नातिको काम छैन, आजै अपलोड गर्ने भन्दैछ नातिले चाहिँ। म चाहिँ अलिक बिजी हुन्छ होला, किनभने मेरो चाहिँ काम छ।
च्यानलको म्यानेजरै मै हो। म्यानेजर राखेको छ बाजेले।
हामी चाहिँ आज लाइन रकको पिकको हाइकमा छु हैन। बाजे नाति जोडेको छ आज चाहिँ। तपाईँहरूलाई फेरि आज पनि फेरि अर्को दृश्य देखाउनलाई उत्सव नेपाली उत्साहित छौँ हामी चाहिँ हैन। अनि त्यही दृश्यको बाटोको दृश्यहरू देखाउँछु तपाईँहरूलाई। त्यति भन्दै तपाईँहरूलाई यो बाटोतिर घुमाइदिँदैछु हैन।
हेर्नु न बादल,
यो बाटो बादल आउँदो रहेछ नि।
ऊ बाजी बादल।
ओइ मोबाइल खोसेर लगाइदिन्छ तिनीहरूले, मोबाइल खोसेर लगाइदिन्छ।
के भन्छ नि मेरो
लाइन रकको हाइकिङमा जोडेको छु आज हामी।
सिंहको ढुङ्गा।
बाजे नाति। अनि त्यो हामी चाहिँ हाइकिङ हिँड्ने क्रममा तपाईँहरूले जे देख्यो होइन, त्यो त तपाईँहरूलाई मैले देखाउने जारी नै छ, देखाउनै पर्छ। तपाईँहरूलाई म भित्तामा एउटा घर छ होइन,
त्यो अगाडि गर्नु मिल्छ।
त्यो चाहिँ होइन बारी भित्तामा चाहिँ नि त्यो चाहिँ बुद्धिस्टहरूको घर हो होइन। त्यो जस्तै नेपालमा हुन्छ नि, नेपालमा के भन्छ त्यसलाई खस कुरामा छा बस्ने कि ध्यानमा बस्ने, अनि ध्यानमा बस्ने गुफा बस्ने भन्छ के अरे लामाहरू गुफा बस्छ, कति कति वर्ष, 3 वर्ष 4 वर्ष त्यसरी गुफा बस्छ समय। त्यो चाहिँ त्यो है हङकङको लामाहरूको बुद्धिस्टहरूको गुफा बस्ने घर है त्यो चाहिँ।
मेबी भनी हो लास्टमा हजुर, जस्ट फर फन।
मेबी
आज हामी लाइन रक भन्ने ठाउँमा जान लागिरहेको छौँ।
त्यो मैले सोचेको कि त्यस्तो भएको त्यस्तो होला सायद है भन्न खोजेको कि मैले त्यो।
अनि हो बाजे, जाँदैछौँ होइन। अब
तर हुन पनि सक्छ।
कतिको गाह्रो हुन्छ, कतिको सजिलो हुन्छ, बाटो कस्तो छ, आजको हाम्रो जर्नी तपाईँहरूसँग सेयर गर्न लागिरहेको छौँ। बसेर हेरिदिनु हुन हार्दिक अनुरोध छ। नेताहरूले जस्तै दिनु पऱ्यो नि, मैले पनि टुच्च टुच्च।
बसेर होइन कि मोबाइलमा हेरेर हिँड्दै गर्दाखेरि तपाईँहरूले मोबाइलमा होइन युट्युब खोलेर I'm not a जर्नलिस्टको युट्युब च्यानलमा गएर हङकङको भ्लगहरू होइन, हङकङको सिनहरू हेर्नु इच्छुक हुनुहुन्छ भने यो युट्युब च्यानलमा आउनु होला। यो युट्युब च्यानलमा हङकङको कुना काप्चा सबै ठाउँमा गएर हामी भ्यू देखाउन चाहिँ तयार छौँ। तपाईँहरू हेर्न तयार हुनुहुन्छ? हामी चाहिँ देखाउन तयार छौँ
कमेन्ट डाउन बिलो है त, कमेन्ट डाउन बिलो।
होइन।
यहाँ हङकङमा अब बुढो मान्छेहरू धेरै देखिन्छ, बुढा बुढी मान्छेहरू हाइकिङमा। कि फिलो इन्डोदेहरू देखिन्छ।
लङ।
ओके गाइज, हामी चाहिँ अब लायन रकको पिकको अब चढ्ने स्टार्टिङ पोइन्टमा आयो। त्यहाँ यो बाटो जानुभन्दा पहिला केही रुल्सहरू छ यहाँ होइन, म तपाईँलाई सर देखाएँ। ठ्याक्कै यहाँ बोर्डमा छ सबै रुल्सहरू। यहाँ चाहिँ निकै
यता अब हेबिटेटको बारेमा लेखेको हो होइन।
बाँदरहरू निकै
अनि के बाँदरलाई खुलायो भने 5000 देखि 1 लाख डलरसम्म फाइन लाउँछ। 1, 10, 100, 1000, 10,000 लाख, 1 लाख डलर। अनि उसलाई नि खुलाउनु भएन, परेवालाई अनि खुलाउनु भएन, अनि केही बोकेर जानु भएन यसरी, अनि अगाडि खानु भएन, डाइरेक्ट हेर्नु पनि भएन, अनि केही फाल्नु नि भएन,
ढुङ्गाले हान्नु भएन त्यो चाहिँ,
ठुलो आवाजले बोल्दै जानु नि भएन जङ्गलमा। अनि सानो बच्चा बाँदरको बच्चाहरूलाई गएर छुन जानुहुन्न, किनकि बाउआमाहरू आउँछ।
छुने पनि होइन।
यदि तपाईँले बाँदरलाई छुइहाल्यो भने हात धोइहाल्नु।
ओके ल,
विस्तारमा छोटकरीमा भन्नुपर्दा।
अब हामी चाहिँ स्टार्ट पोइन्टतिर लागौँ है त। ओके, हामी चाहिँ अब स्टार्ट पोइन्टतिर लाग्यो होइन। लायन रक ओइ जम्मा 1 आवरको छ यार
साथी पाइहाल्यो त बाँकी।
जम्मा। ओके, हामीले चाहिँ अब पाइदल यात्रा सुरु गरेँ हाइकिङको बाटो होइन। यसमा नाति बाबा अघि अघि, बाजे चाहिँ पछि पछि गर्दै जाँदैछु। यो जाँदै गर्दाको बाटोको दृश्यहरू तपाईँहरूलाई मजाले देखाउँदैछु, हेर्दै जानु होला, इन्जोय गर्दै गर्नु होला हेरेर। अस्तिको बाटोभन्दा आजको बाटो चाहिँ अलिकति राम्रो छ हाइकिङको बाटो चाहिँ होइन। अस्तिको चाहिँ अलिक झाडी झाडी थियो, आजको चाहिँ यो हाइककै लागि भनेर बनाएको बाटो हो होइन बाबु। आज चाहिँ बाबु पनि खुसी छ, बाटो राम्रो भएको भएर। अस्ति चाहिँ यो रिसा थियो, आज चाहिँ बाटो ठिक छ बाजे भन्दैछ यसले पनि। आजको हाम्रो पैदल यात्रा चाहिँ अस्तिको भन्दा अलिकति फरक छ। अस्ति चाहिँ हामी यो खालको बाटो थिएन हामीलाई, अस्ति हामीले यात्रा गर्ने पैदल यात्रा गर्ने बाटो अलिक झाडी झाडी थियो। आजको चाहिँ पक्का हाइकिङकै बाटो बनाएको यो यस्तो बाटोहरू चाहिँ ठिक छ। हिँडाइ जारी छ हाम्रो होइन। यो ठाउँमा आएर पनि यस्तो बाटो हिँड्नु पाउनु भने धेरै लकी हो नि हामी होइन बाबु। आफूले आफूलाई भाग्यमानी ठान्नुपर्छ के। नेपाल छोडेर आएर पनि हङकङमा आएर पनि यस्तो खालको बाटो हिँड्नु पाउनु भनेको त भाग्यमानी हो नि यार हामी त आमा होइन। यात्रा जारी छ हो। यहाँ हो पुग्दैछ कि उताबाट आउनु भयो है, आएको हुँदो रहेछ नि बाबु हामी होइन छैन। ठिक छ नि है, अप्ठ्यारो भएन नि, गाह्रो भएन भने म पानी खुवाइदिन्छु तिमीलाई।
ठिकै छ।
बाजेले पुरै एनर्जी जुस होइन, एप्पल बनाना ओरेन्ज सब बोकेको छ त्यो ब्यागमा, खानु मन लाग्यो भन है।
के छ त हौ?
हेलो नमस्ते छ सबैजनालाई होइन। मेरो जति पनि युट्युबमा जोडिनु भएको भ्युवरहरू हुनुहुन्छ, अब जतिले पनि हेर्नुभएको छ सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरेर सेयर गरेर अझै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु होइन। आजको हाम्रो हाइकिङ चाहिँ नि लायन रक भन्ने पिकको यात्रा हो। माझी बाबु आज चाहिँ खतरा हिँडेको छ, जे होस् मभन्दा अघि अघि नै छ, हिँडाइ हाम्रो जारी नै छ। बाटो चाहिँ अस्तिको भन्दा आजको बाटो चाहिँ राम्रो छ हाइकको लागि। अस्ति चाहिँ खतरा पनि थियो, आज चाहिँ एकदम बाटै छ, राम्रो छ, मजाले हिँड्नु सक्ने। अस्ति चाहिँ जबरजस्ती हाइकिङको बाटो बनाएर हिँडेको बाटो थियो, त्यसले गर्दाखेरि बाबुले चाहिँ अलिक गाह्रो भएको थियो। योपालि चाहिँ खतरा हिँड्यो आज नाति बाबु।
जङ्गलको बिचमा हिँडेको जस्तो फिल हुँदैन होइन। ठक्क दायाँ बायाँ हेर्दै हिँड्दाखेरि चाहिँ आनन्द आउँछ। भ्यूहरू हेर्दै हिँड्दाखेरि यो बाटो हिँडेको फिल खासै हुँदैन, थकाइ चाहिँ हुन्छ तर फिल हुँदैन होइन। यसरी भ्यूहरू हेर्दै हिँड्नु मिल्छ। सहरहरू टर्र देखिन्छ, सर्र देखिन्छ। ल हेर्नुहोस्, बाटो सर्र छ। ओके ल, यहाँ चाहिँ के को बोर्ड भेट्यो होइन।
पानीको लाइन छैन।
ल नाति के छ यहाँ हेरेर भन् त।
The layout of Gin Drinkers line रे। When the British planner studied the defense of the Hong Kong in 1930s, they proceeded to divide the operation in the new territories into the three phases, namely anti-landing action, delay action from landing point border to the main defense position, and the final position. The Gin Drinker line was the final position, namely the last position for the garrison to defend the Kowloon before it was withdrawn to Hong Kong Island. The Gin Drinker line was divided into four sections. Port Shelter 1 Rise More Today Tung Yung San Re. 1 Rise More Today Tung Yung San, San Tin, Beacon Hill, San Tin. गाउँकै बाटो जस्तो त छ त यो।
यो गाउँकै बाटो जस्तो छ है। भाङ्रा पाखातिर मृग चराउँदाखेरि हिँडेको जस्तो लाग्छ, फिल भइरहेको छ मलाई चाहिँ। मृग खोटो समात्नुपर्छ भन्दा खुब दौडिन्थ्यो कुकुर पछि पछि जङ्गलतिर सिकार खेल्ने बेलामा सानो सानो थियो है, त्यस्तै फिल भइरहेछ। त्यस्तै छ त अनि जङ्गलहरू सबै हेर न, सानो सानो बोट होइन। ओके गाइज, हामी रक हिल लायन रक हिलको बिच बाटोमै छु होइन। हिँडाइ हाम्रो जारी छ। नाति बाबा अलिकति थाक्यो भनेर, थाक्यो होइन,
थाक्यो होइन, हिँडे हिँडे गर्ने भ्यू हेर्नु पऱ्यो नि यहाँ।
नातिलाई थाक्यो भनेर मैले एकछिन रेस्ट गर्न दिएको छु होइन।
ठिस हान्छ क्या मलाई, म उल्टो मैले अरूलाई ठिस हान्छु, बाजेले मलाई ठिस हानिदिन्छ।
नाति बाजेको हिँडाइ जारी नै छ। यहाँ हामी लायन रक हिलको बिच बाटोमा छु। हामी जाने चाहिँ त्यो डाँडामा हो होइन, अझै बाँकी नै छ। अब यताबाट कता कता यसो खोल्छ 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 भन्दै त्यहाँ पुगिन्छ होला। त्यहाँबाट माथि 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 गइन्छ होला। त्यसपछि हामी चाहिँ अब यहाँ छ के छ यहाँबाट देखिने भ्यूहरू। यहाँको विषयमा नाति बाबुले के भन्दैछ? भन त बाबु।
खास गरी यहाँ यो उ त्यो डाँडासम्म यहाँसम्म चाहिँ पहिला समुद्रै रहेछ। अनि यो देखाएको भनेको चाहिँ यहाँ पहिला बेस उ त्यहाँ बेस क्याम्प रहेछ, गोली भुटुट्टा हान्ने ठाउँ तल।
आर्मी क्याम्प, बेस क्याम्प होइन? बेस क्याम्प।
यहाँ अहिले त माथि हुँदैन नि, समुद्रै छैन।
यो चाहिँ कति धेरै पहिलाको उसोहरू छ पिक्चर यो होइन। कतिको रहेछ यो?
कतिको लेख्न पर्ने हो, लेखेको छैन, लेखेकै छैन। 1930को होला नि, अहिले त्यहाँ 1930को होला।
1914तिरको होला होइन।
त्यहाँ घर
यो समुद्र भएको ठाउँमा होइन अहिले चाहिँ पुरै घरै घर बनेर छ त्यहाँ होइन। समुद्रै पुरै, समुद्रै थिएन होइन, समुद्र पुरेर पुरै घरै बनाइदिएको रहेछ।
पुर्दैछ।
अनि यो यहाँ यो चाहिँ यो छेउमा त्यो हिल देखेको ठाउँमा चाहिँ यहाँनिर चाहिँ नि बेस क्याम्प रहेछ पहिला आर्मीहरूको, ब्रिटिस आर्मीहरूको होइन। हो तोप सो के अरे मिसन गन टक्क छ, क्याप छ, सब राखेर देखाएको छ। यो ब्रिटिस आर्मीहरूले बनाएको ठाउँ रहेछ होइन। ल आर्मीहरूले टक्क यो सिन हेर्ने ठाउँ रहेछ कि जे होस्।
सब आफ्नो देशको उयस मात्रै लेखेको छ, इन्डिया सिन्डिया त लेखेको छ। After the two Indian Japanese force reach the area after the Indian battalion यहाँ नि स्योर नेपाली आएको हो, गोर्खाहरू स्योर हो त बाजे, त्यसैले पो यहाँ यति धेरै छ त नि ब्रिटिससँग।
कति मिनट लाग्ला रे बाबु अब?
20-25 मिनट, 20-25 मिनट।
20-25 मिनट लाग्छ अझै माथि पिकमा पुग्नलाई हामीलाई होइन। हिँडाइ जाने जारी नै छ। अब म चाहिँ अब बुढो मान्छे भए पनि अलिक चाँडै फास्ट हिँड्यो भए त म अघि पुग्थ्यो। नातिलाई पर्खिनु पर्ने, नातिलाई पर्खिँदाखेरि बच्चाहरूलाई यस्तै हो, बच्चाहरूलाई बिस्तारै डराउँदै हिँड्नुपर्छ, अनि त्यही भएर अलिक ढिलो भयो कि होइन।
भ्लगमा आउने हो बाबु म भनेर अगाडि बसेको हजुर।
ठिक छ होइन बाबु हिँडाइ?
ठिक छ बाजे,
ठिक छ, आजको हिँडाइ पनि ठिक छ। आज चाहिँ कस्तो किन इजी भएको नि हिँडाइ कि
ठ्याक्कै छ नि त।
घाम लागेको छैन होइन, मौसम पनि कुहिरो ट्याम्मा लगाइरहेको छ, अनि त्यही भएर के शीतल छ, त्यही भएर घाममा त पछि यहाँ जुन जुलाईतिर गाह्रो हुन्छ यो बाटो हिँड्नु त यहाँ।
सक्दैन।
तर आउने ट्राई चाहिँ गर्ने हो जुन जुलाईतिर नि एकचोटि है, कोसिस चाहिँ गर्नुपर्छ। ल हौ साथी हो, ठुलो ढुङ्गा आयो, अझै ठुलो ढुङ्गाको चुरचुरोमा चढौँ कि भने अलि।
ठुलो ढुङ्गा सानोमा के बाजे, मेरो कहानी के कहानी, गाउँ जाने बेलाको कहानी। मैले स्कुलमा के चका पेल्थेँ भन्नु न। हो नेपालको सबभन्दा ठुलो ढुङ्गा मेरो गाउँ जाने बाटोमा छ नि बित्तिकै, त्यो पुरानो पुरानो थुङ्सीकोटको त्यो ढुङ्गा छ नि, सानो थियो, यत्रो ठुलो लाउने क्या मलाई त्यो चाहिँ फेरि बाबा मैले फेरि गफ छुटिहाल्थ्यो स्कुलमा त।
हो ल, हामी चाहिँ जङ्गलको बिचमा छौँ होइन, लाइन हिलको लाइन रकको उसमा टपमा पुग्नु बाँकी नै छ हामी। अहिले चाहिँ केही दृश्यहरू देखाउँछु तपाईँहरूलाई बिच जङ्गलको बिचबाट, जङ्गलकै बिचबाट तपाईँहरूलाई केही दृश्यहरू देखाउँदैछु। हेर्नुहोस् होला, यही हो जङ्गल होइन। ऊ तलको सहर कुन चाहिँ सहर रहेछ यार, त्यो चाहिँ मैले पत्ता लगाउन सकेँ।
तुन्जुक त्यही
हेलो हेलो, यो सातिनको सिटी हो, यो सातिन हो र यो होइन होला यार, सातिन नै हो के हो यो, सातिन हो कि यो मातिन हो होइन।
साथी हो।
अझै चुचुरोमा पुग्नु बाँकी नै छ जङ्गलको बिचमा, भित्रभित्रैबाट जानुपर्ने छ हामी अझै होइन।
के हिँड्दै फेरि यो चाहिँ गाउँ रहेछ नि त बाजी। यो
कुन यो 300 जस्तै होला नि।
गाउँ भन्नाले यो डाँडो छ नि, यो डाँडोको यहाँ सानो सानो घरहरू छ कि यहाँ। यी
क्लाउड छैन आज, क्लाउडले गर्दाखेरि त्यति मौसम क्लियर छैन आज होइन। तर पनि हामीले चाहिँ क्लाउडै भए पनि तर त्यति राम्रो भएन कि आज चाहिँ, मौसम राम्रो नभएर। यो यस्तो ठाडै छ यार यो बाटो हेर्दा बाबु,
सिङ्गीको बाटो जस्तो छ त।
सिङ्दी भन्दा नि पस्काउमा चाहिँ छ अरे यस्तो बाटो ठाडै
यस्तो छ पस्काउँको बाटो।
यस्तै थियो अरे पहिला, सुनेको थिएँ, म त गएको छैन होइन।
गाउँै बसेन होला तपाईँ?
पस्गाउँ त गएन म,
बसेन? जानु मन छ
जाने हो नि त अब होइन, हिँडेरै जाने नि अब त।
बाइकमा हिँडेर
अब त लु नेपाल जाँदा नि ताल पऱ्यो भने म काठमाडौँ पोखरा हिँडेर गरिदिन्छु
तपाईँको सोल्टी जसरी
तपाईँलाई, के अरे तिमीलाई लिएर फेरि अरूलाई हो,
यो मैसँग रमाइलो लाउँछ क्या बाजी
तिमीलाई लिएर काठमाडौँ पोखरा गरिदिन्छु त म त फेरि होइन।
हिँडेर।
खतरा सुरुङ रहेछ यार,
पहिला आर्मी छिर्ने ठाउँ होला नि, स्योर होला है बाजे।
स्योर होला आर्मीहरू लुकेर बस्ने होला कि है, आर्मीहरू लुकेर बस्ने होला कि। त जति ठाडै बाटो भए पनि बाटो राम्रो छ कि है, बाटो त सिधै ठाडै भर्याङ जस्तै हो होइन, भर्याङ जस्तै हो बाटो चाहिँ, तर मजा आयो हिँड्नलाई चाहिँ बाटो राम्रो भएको भएर। अस्ति त बाटो पनि नभएको अनि ठाउँ पनि त्यस्तै भिरालो है, डरै लाग्यो नि यार। अब जस हामी आइपुग्यो जस्तो लाग्यो होइन, आइपुगेछ ल। यता चाहिँ डेन्जर छ अरे होइन, यता चाहिँ डेन्जर छ अरे ठाउँ। लाइन रक ल 495 उस रहेछ नि त, 495
है जम्मा
होइन त
तर गुहरू चाहिँ के क्या
लाइन रक ल आयो है आयो, अझै खतरै छ ठाउँ चाहिँ। भ्लग गर्दैछु त मैले, काले चाहिँ खतरा ठाउँमा गरेछ पहिल्यै होइन, म चाहिँ अलिक पछि भएँ। वाउ ल हेर्नुहोस्, सँगै छ हौ।
सँगै छ है फेरि।
यताबाट झन् ठाउँ छ होला नि।
छैन, कहाँ छ त? छैन।
डेन्जर छ त्यो छेकिदिएछ नि बाटो है।
उता चाहिँ रहेछ।
अझै जाने उता हो, त्यो डाँडा अझै उता उतै हो होइन?
होइन।
हो नि।
होइन नि बाजे।
हो, त्यहीँसम्म छ नि। अस्ति गएको के हो त नि?
अस्ति गएको थियो।
अस्ति हामीले भिडियो हेरेको थियौँ माथिबाट। भइरहेछ हो। खानेकुराहरू घटाउनु पऱ्यो अहिले पनि धेरै भयो मेरो होइन, भारी भयो मलाई। एप्पल खाने हो, अहिले एउटा एप्पल हान्नु पऱ्यो होइन। सुन्तला पनि छ।
सुन्तला सुन्तला आफै खाने हो। बाजे जहाँ हो यहाँ।
हेलो गाइस, हामी चाहिँ अहिले चाहिँ होइन, नातिले केरा मैले एप्पल खाँदैछु। यो भ्यू देखाऊँ भनेको तपाईँहरूलाई। यो आजको भ्यू चाहिँ त्यति राम्रो छैन होइन, क्लाउड छ सबै। अनि त्यही भएर हामी चाहिँ आफै आफै अब खासै भ्लग बनाउने त्यति इन्ट्रेस्ट पनि लागेन।
बाजे गन्थन गर्दैछ 360 किन्ने कि
लाइन रकको पिकमा आएको आज सिधै हामी होइन, हाउडा भयो क्या त्यति भने जस्तो भएन मौसम आज होइन।
किन्ने भनेर।
के गर्ने हजुर, आज क्लिन छैन मौसम, पुरै तुइलो लगाइरहेको छ। अब यही तुइलो भए पनि के अन्त हल्का रमाइलो त गर्नै पर्यो होइन।
नेट फेरि यहाँ आउँदा के नेट हुन्छ है बाजे?
तुइलो छ टक्क, तुइलोले गर्दाखेरि काले फोनमा बिजी छ,
को भनेको सोल्टी? होइन, यही मन पऱ्यो अरे बाजे। यहाँ सब हेऱ्यो, यो मन पऱ्यो भन्छ। आज अब डिजायरको माइक किनिन्छ कि अब।
भ्यूहरू राम्रो भएन होइन। त्यो हामी चाहिँ अब उतातिर एकछिन जाऊँ।
देखाउनु न त। औडा पृथ्वीनारायण शाह जस्तो हानिन्छ पनि।
यस्तो दामी छ होइन। अब हामी लाइन रकको पिकमा
पुरा भडा जस्तो सुनिन्छ गाडी।
आइपुग्यो। अब आइपुग्नु चाहिँ तर मौसम चाहिँ क्लियर छैन होइन, तर पनि आएँ।
ठिकै छ, अर्को पालि मौसम खुलेको बेला देखाउँछ हामीले।
तर तपाईँहरूलाई चाहिँ भ्यू चाहिँ नेक्स्ट टाइम देखाउँछु राम्रो बनाएर। तर योपालि चाहिँ हामीले बनाएन भ्यूहरू होइन, त्यति राम्रो क्लियर पनि देखेन। बाटो मात्रै हिँडेर आएको बाटोहरू मात्रै देखाएँ। यो भ्यू त मैले अघि पनि देखाएको थियो पर जङ्गलको बिचबाट।
झर्ने बाटो त छैन है, झर्ने बाटो त छैन।
छ हेर्नु नि। वाउ,
फोटो खिच्नु नि त बाजे मेरो।
फोटो पनि त्यो त मैले भिडियो बनाइदिएँ नि यार, भिडियो बनाइदिएछु नि। ल है, लाइन रकको मेन भ्यू भनेको यही हो होइन, यो त्यो उतै हो। ढुकुर ढुकुर कुहिरो आयो कि जम्मै।
को चस्मा दिनु त, चस्मा दिनु त, फोटो खिच्नु पऱ्यो नि मैले एउटा।
कालेको चमक के हो आज खतरा चमक होला काले कता हो?
यो ठाउँलाई के भन्छ
त्यो मुगलिनको त्यो यतापट्टि छ नि त्यो थकाली, के थकाली त्यो?
24 आवर दाल भात पावर
होइन, यतापट्टि थियो नि क्याफे। दाल पावर, यस दाल पावर
त्यही हो र यो होइन? यो त मिस नेपालको हो क्या है बाजे है?
सम्झेको नि सिङ्गल खतरा
श्रृङ्खला होइन? त्यसको हो क्या यो?
सम्झेको के मैले दाल भात पावरलाई।
श्रृङ्खला पाइने गरी श्रृङ्खलाको रेस्टुरेन्टमा आयो खायो। मेरो चाहिँ आयो यसलो बुन्टी बाजेको नि टक्क।
बाजेको नि आएन यो सुँगुरको मासु
के हो बाजे हो? सुँगुरको मासु हो।
नेपालबाट आएको धरानी सुँगुर, कालो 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 बङ्गुर।
ओ my,
कहिले खान्छौ तिमीले?
ए कति खायो कति खायो नि बाजे?
हो
हो तपाईँ धरान गर्छ त्यति भन्नु।
किन त अनि तँभन्दा पहिला म पुगेको नि। त्यो जुमसुमको
जोमसोमको।
जुमसुमको